नमस्कार, हार्दिक स्वागत छ तपाईलाई अस्ट्रो नेपाल भाइब्स च्यानलमा। नयाँ वर्षले तपाईको जीवनमा कस्तो परिवर्तन ल्याउँदैछ? के मेष राशिका लागि यो वर्ष सफलता, धन, प्रेम र प्रगतिको वर्ष बन्नेछ वा केही चुनौतीहरूले तपाईको धैर्यता र निर्णय क्षमताको परीक्षा लिनेछन्? यदि तपाई मेष राशि हुनुहुन्छ भने तयार हुनुहोस्, किनकि यो वर्ष तपाईको जीवनमा ठूला अवसर, नयाँ मोड र भाग्य परिवर्तनका संकेतहरू लिएर आएको छ। करियरदेखि व्यवसायसम्म, प्रेमदेखि पारिवारिक सम्बन्धसम्म, स्वास्थ्यदेखि आर्थिक अवस्थासम्म आज हामी खुलासा गर्नेछौँ मेष राशिको सम्पूर्ण वार्षिक भविष्यफल। कुन महिना तपाईका लागि सबैभन्दा भाग्यशाली हुनेछ, कुन समयमा सतर्क रहनुपर्छ र कुन उपायले तपाईको भाग्य अझ बलियो बन्न सक्छ, यी सबै विशेष जानकारी जान्न भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्, किनकि एउटा सानो जानकारीले पनि तपाईको पूरा वर्ष बदल्न सक्छ। मित्रहरू, च्यानलमा जति पनि नयाँ आउनु भएको छ कृपया च्यानल सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। देवी दुर्गाले सबैको रक्षा गरून्। तपाईको समर्थन नै हाम्रो लागि ऊर्जा हो। मेष राशिको वार्षिक राशिफल यस प्रकार छ। मेष राशिका आदरणीय जातकहरू, यस नयाँ वर्षको पावन कालखण्डमा ब्रह्माण्डका ग्रह नक्षत्रहरूले तपाईको जीवनमा एउटा नयाँ ऊर्जा, नयाँ अवसर र केही महत्त्वपूर्ण चुनौतीहरू लिएर आउँदैछन्। यस वर्ष तपाईको राशि स्वामी पराक्रम र ऊर्जाका प्रतीक मंगलदेवले तपाईलाई एउटा अद्भुत प्रशासनिक क्षमता र अडिग इच्छा शक्ति प्रदान गर्नुहुनेछ, जसका कारण तपाई कठिन भन्दा कठिन परिस्थितिलाई पनि सहजै पार गर्न सक्षम हुनुहुनेछ। वर्षको सुरुवातदेखि नै तपाईको भित्र एउटा छुट्टै उत्साह र केही नयाँ गरेर देखाउने जोस प्रष्ट रूपमा देखिनेछ। यद्यपि ग्रहहरूको गोचरले यो संकेत गरिरहेको छ कि यस वर्ष तपाईले आफ्नो हतार गर्ने बानी र उग्र स्वभावमा अलिकति नियन्त्रण राख्नुपर्ने हुन्छ, किनकि तपाईको यही हतारले कहिलेकाहीँ बनिसकेका कामहरू पनि बिग्रन सक्छन्। समग्रमा यो वर्ष तपाईका लागि आत्मनिरीक्षण, कठोर परिश्रम र आफ्ना सपनालाई नयाँ उडान दिने वर्ष साबित हुनेछ, जहाँ भाग्यभन्दा बढी तपाईको कर्मको फलले तपाईको जीवन चम्काउनेछ। नोकरी, पेशा र व्यापार व्यवसायसँग जोडिएका मेष राशिका व्यक्तिहरूका लागि यो वर्ष उन्नतिको नयाँ ढोका खोल्ने वर्ष बन्नेछ। दशम भावना, विभिन्न शुभ ग्रहहरूको दृष्टि र तपाईको राशि स्वामीको अनुकूल गोचरका कारण कार्यक्षेत्रमा तपाईको मान सम्मान, पद र प्रतिष्ठामा वृद्धि हुनेछ। यदि तपाई लामो समयदेखि पदोन्नति वा राम्रो जागिरको खोजीमा हुनुहुन्थ्यो भने वर्षको मध्यभाग तपाईका लागि अत्यन्तै भाग्यशाली रहनेछ। तपाईका वरिष्ठ अधिकारीहरूले तपाईको कामको प्रशंसा गर्नेछन् र तपाईलाई केही ठूला र महत्त्वपूर्ण जिम्मेवारीहरू सुम्पिन सक्छन्। व्यापार वा बिजनेस क्षेत्रमा रहेका जातकहरूका लागि यो समय नयाँ लगानी र व्यवसाय विस्तारका लागि उत्तम छ। विशेष गरी वैदेशिक क्षेत्र वा बाह्य स्रोतसँग जोडिएका व्यवसायहरूबाट अप्रत्याशित लाभ मिल्न सक्छ, तर साझेदारीमा गरिने कामहरूमा अलिकति सावधानी अपनाउनु आवश्यक छ। कुनै पनि ठूलो सम्झौता वा दस्तावेजमा राम्ररी नपढी हस्ताक्षर नगर्नुहोला र आफ्ना साझेदारहरूलाई पनि आँखा चिम्लेर विश्वास नगर्नुहोला। आर्थिक दृष्टिकोणबाट हेर्दा यो वर्ष तपाईका लागि उतार चढावले भरिएको भए तापनि अन्त्यमा लाभप्रद नै रहनेछ। वर्षको सुरुवाती महिनाहरूमा राहु, केतु र शनिको विशेष स्थितिका कारण अचानक ठूला खर्चहरूको सामना गर्नुपर्न सक्छ, जसले गर्दा तपाईको मानसिक बजेट अलिकति डगमगाउन सक्छ। घरको कुनै मांगलिक कार्य, स्वास्थ्य उपचार वा पुरानो ऋण चुक्ता गर्नमा तपाईको धन खर्च हुन सक्छ। तर वर्ष अगाडि बढ्दै जाँदा देवगुरु बृहस्पतिको असीम कृपाले आम्दानीका नयाँ र निरन्तर स्रोतहरू फेला पर्नेछन्, जसले तपाईको वित्तीय स्थितिलाई बलियो बनाउनेछ। यदि तपाईको कुनै धन लामो समयदेखि कतै फसेको वा रोकिएको थियो भने यस वर्ष त्यो फिर्ता पाउने सम्भावना बलियो छ। शेयर बजार, सट्टा वा चिट्ठा जस्ता जोखिमपूर्ण लगानीहरूबाट यस वर्ष जति सक्दो टाढै रहनुहोला, अन्यथा ठूलो नोक्सानी हुन सक्छ। यसको सट्टा दीर्घकालीन लगानी जस्तै जग्गा, भवन वा सुनमा पैसा लगाउनु तपाईको भविष्यका लागि सुरक्षित र फलदायी साबित हुनेछ। पारिवारिक र प्रेम सम्बन्धको मामिलामा यो वर्ष तपाईका लागि मिश्रित परिणाम लिएर आउँदैछ। चतुर्थ र सप्तम भावमा ग्रहहरूको प्रभावका कारण परिवारमा जहाँ एकातिर खुसीको माहौल छाउनेछ, कुनै नयाँ सदस्यको आगमन वा मांगलिक कार्यहरू सम्पन्न हुनेछन्, त्यही अर्कोतिर वैचारिक मतभेदका कारण घरेलु शान्ति अलिकति प्रभावित हुन सक्छ। माता पिताको स्वास्थ्यलाई लिएर यस वर्ष तपाईले विशेष रूपमा सतर्क रहनुपर्ने देखिन्छ। प्रेम जीवनको कुरा गर्दा पञ्चम भाव सक्रिय हुनाले प्रेमी प्रेमिकाहरू बीच आपसी समझदारी र सामीप्यता बढ्नेछ। यदि तपाई कसैसँग प्रेममा हुनुहुन्छ भने यस वर्ष तपाईले आफ्नो सम्बन्धलाई विवाहको बन्धनमा परिणत गर्ने साहसी निर्णय लिन सक्नुहुन्छ। विवाहित जातकहरूका लागि जीवनसाथीको पूर्ण सहयोग मिल्नेछ। यद्यपि बीचबीचमा अहंकारको टकरावका कारण सानो तिनो भनाभन हुन सक्छ, जसलाई वाणीमा संयम राखेर सहजै टार्न सकिन्छ। आफ्नो साथीको भावनाको कदर गर्नुहोस् र उनीहरूलाई पर्याप्त समय दिनुहोस्। स्वास्थ्य र कल्याणको मोर्चामा मेष राशिका जातकहरूले यस वर्ष आफ्नो जीवनशैलीमा ठूलो सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ। छैटौं भाव र लग्नमा क्रूर ग्रहहरूको दृष्टिका कारण अत्यधिक कार्य बोझले गर्दा मानसिक तनाव, अनिद्रा र टाउको दुख्ने जस्ता समस्याहरूले सताउन सक्छ। यसबाहेक पेटसँग सम्बन्धित रोगहरू, रक्तचाप र मौसमी संक्रमणले सताउन सक्ने भएकाले बाहिरको खानपानबाट बच्नुहोला र नियमित योग तथा ध्यानलाई आफ्नो दिनचर्याको हिस्सा बनाउनुहोला। विद्यार्थीहरूका लागि यो वर्ष अत्यधिक परिश्रमको माग गर्ने वर्ष हो। कुनै पनि लोक सेवा वा प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहेका छात्र छात्राहरूले सफलता पाउनका लागि आफ्नो एकाग्रता बढाउनु पर्नेछ र सामाजिक सञ्जाल वा गलत सङ्गतबाट टाढै रहनु पर्नेछ। वर्षको उत्तरार्ध शिक्षाका लागि बढी अनुकूल रहनेछ, जहाँ तपाईको बुद्धिमत्ता र कठिन परिश्रमको उचित परिणाम मिल्नेछ र उच्च शिक्षाका लागि विदेश जान योग पनि बन्नेछ। मेष राशिका जातकहरूले यो वर्षलाई अझ बढी शुभ र फलदायी बनाउनका लागि प्रत्येक मंगलबार हनुमान चालिसा वा सुन्दरकाण्डको पाठ अवश्य गर्नुहोला। यसका साथै चराचुरुङ्गीलाई चारो हाल्नु र गरिब तथा असहाय व्यक्तिहरूलाई यथाशक्त मद्दत गर्नु तपाईको जीवनका सम्पूर्ण कष्ट र बाधाहरू हटाउन सहयोगी सिद्ध हुनेछ। यसका साथै मेष राशिको वार्षिक राशिफल यही समाप्त हुन्छ। राशिफलमा जे जस्तो भनिए पनि तपाईहरूले सकारात्मक सोचका साथ आफ्नो दैनिकी सुरुवात आफ्नो कार्यमा निरन्तर लागिराख्नुहोला। अवश्य पनि सफलता मिल्नेछ। शुभ दिन।